साथीहरू सबैजनालाई नमस्कार। सर्वप्रथम लोकसेवा तयारी अनलाइन कक्षामा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला र साथै तपाईहरूका आगामी दिनमा आवश्यक पर्ने टपिकहरूको बारेमा हाम्रो च्यानलको कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर आफूलाई आवश्यक पर्ने टपिकहरूको बारेमा समेत उल्लेख गरिदिनु होला। र तपाईहरूलाई कुनै लोकसेवा तयारी साथै अन्य कुनै पुस्तकहरूको आवश्यकता पर्छ भने सयपत्री पुस्तक पसलको हामीले फोन नम्बर यहाँ दिएका छौँ, उहाँहरूसँग समन्वय गर्नुहोला। र आजको हाम्रो यो छलफलको टपिक रहेको छ नेपालको आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति सम्बन्धी सामान्य जानकारी। यो पाठ्यक्रम अथवा यो विषयवस्तु मूलतः नायब सुब्बा राजस्व समूहको तृतीय पत्रमा रहेको छ, तर पनि तपाईहरूको ब्याङ्किङ तयारीदेखि संस्थानको तयारी र लोकसेवाका अन्य विभिन्न पदहरूको लागि तयारी गर्ने साथीहरूको लागि यो विषय एकदमै महत्त्वपूर्ण हुन सक्छ र साथै अर्थतन्त्रमा चासो राख्ने साथीहरूको लागि समेत यो विषय एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। मूलतः यो टपिकभित्र हामीले अध्ययन गर्नुपर्ने कुराहरू अथवा आजको हाम्रो छलफलमा रहेका कुराहरू चाहिँ निम्नानुसार रहेका छन्। सर्वप्रथम हामीले आर्थिक नीतिको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यसभित्र मूलतः आर्थिक नीतिको परिचय, आर्थिक नीतिको उद्देश्य, आर्थिक नीतिका पक्ष अर्थात् तत्त्वहरू, नेपालको वर्तमान आर्थिक नीति अर्थात् संविधानमा कस्तो आर्थिक नीति अवलम्बन गरिएको छ, चालु 15औं आवधिक योजनामा कस्तो आर्थिक नीति व्यक्त गरिएको छ र अन्य के व्यवस्था छन् त्यो बारेमा हामीले थोरै अध्ययन गर्छौँ। नेपालको आर्थिक नीतिका प्रमुख विशेषताहरूको बारेमा हामीले छलफल गर्छौँ। साथै नेपालको आर्थिक नीति कार्यान्वयनको क्षेत्रमा रहेका केही चुनौतीहरूको विषयमा आज हामी छलफल गर्छौँ। नेपालको आर्थिक नीति निर्धारणका आधारहरू के के हुन् त भन्ने विषयमा हामीले आज उल्लेख गर्छौँ। नेपालको आर्थिक नीति व्यवस्थापनमा रहेका समस्याहरूको बारेमा हामी छलफल गर्छौँ। आर्थिक नीति व्यवस्थापनमा सुधारका केही सुझावहरूको बारेमा समेत हामीले आज छलफल गर्छौँ। आर्थिक नीतिको पार्ट यति भयो साथीहरू। अब हामीले अर्को टपिक वित्त नीतिभित्र हामीले के के अध्ययन गर्नुपर्छ, सामान्यतया के के विषयवस्तुलाई कभर गर्नुपर्छ भन्दा वित्त नीतिको परिचय हामीले अध्ययन गर्छौँ। वित्त नीतिका डिफ्रेन्ट डाइमेन्सन अर्थात् आयामहरू, सार्वजनिक आय सम्बन्धी नीति, सार्वजनिक खर्च सम्बन्धी नीति र सार्वजनिक ऋण सम्बन्धी नीतिको अध्ययन गर्छौँ। नेपालको वित्त नीतिका उद्देश्यहरूको बारेमा हामीले छलफल गर्छौँ। नेपालको वित्त नीतिका विशेषताहरू बारेमा हामीले छलफल गर्छौँ। नेपालको वित्त नीति निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्दछ त भन्ने कुराको हामीले अध्ययन गर्छौँ र नेपालको वित्त नीतिलाई विभिन्न सेक्टर वाइज अथवा क्षेत्रगत रूपमा विभाजन गरेर अध्ययन गर्छौँ, जसमा राजस्व परिचालन सम्बन्धी नीति, स्रोत विनियोजन सम्बन्धी नीति, सार्वजनिक खर्च व्यवस्थापन सम्बन्धी नीति, वैदेशिक सहायता सम्बन्धी नीति र सार्वजनिक ऋण सम्बन्धी नीति गरेर नेपालको वित्त नीतिलाई यी विभिन्न 5 भागमा विभाजन गरेर हामी अध्ययन गर्छौँ। र नेपालको वित्त नीति व्यवस्थापनमा रहेका प्रमुख समस्याहरू के के छन् त भन्ने बारेमा हामीले अध्ययन गर्छौँ र ती समस्याहरूलाई समाधान गर्ने केही सुझाव अर्थात् सुधारका उपायहरूलाई हामीले छलफल गर्छौँ। साथै साथीहरू, अब हाम्रो टपिकको मौद्रिक नीति, मौद्रिक नीतिको परिचय, मौद्रिक नीतिको उद्देश्य, मौद्रिक नीतिका प्रकारहरू दुईटा हुन्छन् साथीहरू, सङ्कुचनकारी र विस्तारकारी को बारेमा हामीले अध्ययन गर्छौँ। अब वित्त नीति र मौद्रिक नीतिका समानता र भिन्नता, वित्त नीति र मौद्रिक नीतिको अन्तर्सम्बन्ध के छ, साथै नेपालको मौद्रिक नीति सम्बन्धी के कस्ता समस्या छन् सो बारेमा अध्ययन गर्छौँ र मौद्रिक नीति व्यवस्थापनमा सुधारका उपायहरू के के हुन सक्छन् भन्ने बारेमा हामीले आज छलफल गर्छौँ। साथीहरू बुझ्नुभयो नि, हाम्रो टपिक रहेको छ आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति। यी तीनटा विषयवस्तुभित्र रहेर हामीले छलफल गर्छौँ र आजको हाम्रो छलफललाई सुरु गरौँ साथीहरू, सर्वप्रथम आर्थिक नीतिको परिचयबाट। आर्थिक नीति भन्नाले के बुझ्नुपर्छ त साथीहरू भन्दा मुलुकको समग्र आर्थिक क्षेत्रको व्यवस्थापन, मार्गदर्शन र विकासका लागि सरकारद्वारा निर्धारण गरिएको नीतिगत व्यवस्थापनको समष्टि नै आर्थिक नीति हो। राज्यको अर्थतन्त्र सम्बद्ध घोषणा, प्रतिबद्धता र नीति नियमको समष्टि नै आर्थिक नीति हो। मुलुकको संविधान, आवधिक योजना, विभिन्न सेक्टरल नीतिहरू, वार्षिक नीति तथा कार्यक्रम, विभिन्न कानुन र नीतिगत निर्णयको माध्यमद्वारा आर्थिक नीति अभिव्यक्त हुन्छ। देशको अर्थव्यवस्थाको स्वरूप निर्धारण र दिशानिर्देश गर्ने काम आर्थिक नीतिले गर्छ। के गर्छ साथीहरू? देशको अर्थव्यवस्थाको स्वरूप निर्धारण र दिशानिर्देश गर्ने काम आर्थिक नीतिले गर्दछ। लगानी, उत्पादन, व्यापार, रोजगारी जस्ता अर्थतन्त्रका समग्र पक्षहरूलाई मार्गदर्शन प्रदान गर्ने काम आर्थिक नीतिले गर्दछ। मुलुकको अर्थव्यवस्थाको एउटा रोडम्याप कोर्ने काम गर्दछ आर्थिक नीतिले। यसलाई राज्यको आर्थिक दर्शन पनि भनिन्छ। जस्तो पोलिटिकल दर्शन हुन्छ नि, त्यस्तै पोलिटिकल दर्शन एउटा गाइडेड हुन्छ। आर्थिक नीतिले चाहिँ हाम्रो आर्थिक दर्शन अर्थात् हामी हाम्रो दिशा कुन हो भन्नेतर्फ हामीले उन्मुख गराउन एउटा रोडम्याप प्रदान गर्दछ। र आर्थिक नीतिकै आधारमा सरकारले वित्त नीति र मौद्रिक नीतिको निर्धारण गर्दछ साथीहरू। अब आर्थिक नीति भन्नाले के बुझ्नुभयो त साथीहरू? हामी बुझ्नु पर्यो भन्दा हामीले साथीहरू देशको समग्र अर्थतन्त्रको सम्बन्धी सम्बोधन गरिएको नीतिगत व्यवस्था हो। समग्र अर्थतन्त्रका विभिन्न पक्षहरू, रोजगारी, व्यापार, लगानी जस्ता विभिन्न क्षेत्रहरूलाई सम्बोधन गरेर राज्यले अवलम्बन गरेको नीति आर्थिक नीति हो। अब हामीले के अध्ययन गरौँ भने साथीहरू, आर्थिक नीतिको उद्देश्यको बारेमा छलफल गरौँ। यसको उद्देश्य के हो त साथीहरू भन्दा आर्थिक विकासको दिशा, ढाँचा र खाका निर्धारण गर्नु एउटा उद्देश्य हो। मुलुकको अर्थव्यवस्था सञ्चालनका लागि आधार र प्राथमिकता तय गर्नु यसको उद्देश्य हो। अर्थतन्त्रमा सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र र सामुदायिक क्षेत्रको भूमिकालाई परिभाषित गर्ने काम आर्थिक नीतिले गर्दछ। देशको समष्टिगत आर्थिक स्थायित्व, आर्थिक वृद्धि विकास र आयको न्यायपूर्ण वितरणलाई बलियो बनाउने काम आर्थिक नीतिले लिएको हुन्छ। मुलुकको समग्र अर्थव्यवस्थाको नियमन, व्यवस्थापन र सुदृढीकरण गर्नुपर्ने उद्देश्य रहेको हुन्छ आर्थिक नीतिको। आर्थिक गतिविधिलाई प्रवर्धन गरी अर्थतन्त्रलाई चलायमान तुल्याउनु आर्थिक नीतिको एउटा महत्त्वपूर्ण उद्देश्यको रूपमा रहेको हुन्छ साथीहरू। लगानी, उत्पादन, वितरण, उपभोग जस्ता अर्थतन्त्रका विविध पक्षका कार्यहरूलाई मार्गदर्शन गर्ने काम आर्थिक नीतिले गर्दछ। आन्तरिक स्रोत साधन र सम्भावनाहरूको अप्टिमम अर्थात् महत्तम सदुपयोग गरी समृद्धि हासिल गर्नुपर्ने उद्देश्य आर्थिक नीतिले लिएको हुन्छ। आर्थिक आत्मनिर्भरताको विकास र सुदृढीकरण गर्नु आर्थिक नीतिको एउटा उद्देश्य हो। गरिबी, बेरोजगारी, असमानता जस्ता समस्याहरूको समाधान गर्ने उद्देश्य आर्थिक नीतिले लिएको हुन्छ साथीहरू। मौद्रिक तथा वित्तीय सन्तुलन कायम राख्नु आर्थिक नीतिको एउटा महत्त्वपूर्ण उद्देश्य हो। विश्व बजारबाट अधिकतम फाइदा लिनुपर्ने कुरा आर्थिक नीतिले अँगाल्छ। राष्ट्रिय प्राथमिकताका कृषि, उद्योग, पर्यटन, ऊर्जा जस्ता क्षेत्रको समग्र क्षेत्रको विकास गर्ने उद्देश्य आर्थिक नीतिले लिएको हुन्छ साथीहरू। आर्थिक नीतिका उद्देश्यहरू भनेको जिस्टमा के हो भने देशको समग्र अर्थतन्त्रलाई एउटा सकारात्मक दिशातर्फ उन्मुख गराउनु, अर्थतन्त्रका विविध पक्षहरूको सकारात्मक वृद्धि गर्ने काम राखेको हुन्छ। अब यसलाई तपाईँहरूले बुलेट वाइज घोक्नु त पर्यो अथवा जान्नु चाहिँ पर्यो है साथीहरू। अब आर्थिक नीतिका पक्षहरू अर्थात् तत्त्वहरू के हुन् त भन्ने बारेमा हामीले अध्ययन गरौँ साथीहरू है। आर्थिक नीतिका पक्षहरू भनेको एउटा वित्तीय नीति आर्थिक नीतिको एउटा पक्ष हो, मौद्रिक नीति हो, व्यापार तथा वाणिज्य नीति हो, उद्योग नीति हो, सार्वजनिक ऋण सम्बन्धी नीति हो, पूँजी बजार सम्बन्धी नीति हो, वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग नीति हो, मूल्य नीति हो, हैन, विनिमय सम्बन्धी नीति हो, विदेशी लगानी सम्बन्धी नीति हो, कृषि नीति हो, पर्यटन नीति हो, निजीकरण नीति हो, अथवा अर्थतन्त्रका समग्र पक्षहरू साथै अर्थतन्त्रलाई प्रभाव पर्ने अर्थतन्त्रभन्दा बाहिरका पक्षहरूसँग सम्बन्धित नीति समेत समग्र आर्थिक नीतिका पक्ष अर्थात् तत्त्वहरू हुन् है साथीहरू। अब हामीले अर्को आजको हाम्रो छलफलको अर्को टपिक रहेको छ नेपालको आर्थिक नीति। नेपालले कस्तो प्रकारको आर्थिक नीति अवलम्बन गरेको छ त, यसका लागि के कस्ता व्यवस्था छन् त, हामीले हाम्रो आर्थिक नीति कसरी गाइडेड छ त भन्ने विषयमा हामीले अब छलफल गरौँ है साथीहरू। संविधान, सर्वप्रथम नेपालको संविधानले कस्तो आर्थिक नीति लिने, नेपालको आर्थिक नीति के हुने भन्ने कुराको स्पष्ट व्यवस्था गरेको छ। संविधानमा यी कुरा उल्लेख गरेका छन् है साथीहरू। आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने कुरा प्रस्तावनामै उल्लेख गरिएको छ। नागरिकलाई नेपालको कुनै पनि भागमा पेसा, रोजगार, उद्योग, व्यापार व्यवसाय सञ्चालन गर्ने स्वतन्त्रता दिने स्वतन्त्रताको हकमा धारा 17 मा यो व्यवस्था गरिएको छ। कुनै खास उद्योग, व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने वा शर्त पालना गर्नुपर्ने गरी ऐन बनाउन सकिने कुरा संविधानको धारा 17 मै उल्लेख गरिएको छ। नागरिकलाई व्यक्तिगत सम्पत्तिको आर्जन, बेचबिखन वा व्यावसायिक लाभ प्राप्त गर्ने हक दिने, तर व्यक्तिको आयमा प्रगतिशील करको मान्यता अनुरूप कर लगाउन सकिने कुरा संविधानको धारा 25 मा उल्लेख गरिएको छ। यो पनि आर्थिक नीतिको एउटा पक्ष हो, अर्थात् संविधानमा उल्लेख गरिएको एउटा आर्थिक नीति हो। सार्वजनिक हितको लागि व्यक्तिको वैधानिक सम्पत्तिको अधिग्रहण गर्दा क्षतिपूर्ति दिने कुरा संविधानको धारा 50 मा उल्लेख गरिएको छ साथीहरू। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास हासिल गर्ने कुरा संविधानको धारा 50 मा उल्लेख गरिएको छ।
विकासका उपलब्धिको न्यायोचित वितरण मार्फत आर्थिक असमानता र शोषणको अन्त्य गर्ने कुरा संविधानमा उल्लेख गरिएको छ साथीहरू। आत्मनिर्भर, स्वतन्त्र, समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको विकास गर्ने संविधानको धारा 50 मा उल्लेख गरिएको छ साथीहरू। समाजवाद उन्मुख समृद्ध अर्थतन्त्रको विकास गर्ने हाम्रो आर्थिक नीति रहेको छ। अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिने, उपलब्ध साधन स्रोत तथा आर्थिक विकासका प्रतिफलको न्यायोचित वितरण गर्ने कुरा संविधानको धारा 51 मा हामीले उल्लेख गरेका छौँ। राष्ट्रिय उद्योग धन्दाको संरक्षण गर्ने र राष्ट्रिय लगानीलाई प्राथमिकता दिने कुरा पनि संविधानको धारा 51 मा उल्लेख गरिएको छ। राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्ने कुरा संविधानको धारा 51 मा उल्लेख गरिएको छ। राष्ट्रिय आवश्यकता र प्राथमिकताको आधारमा मात्रै वैदेशिक सहायता लिने कुरा संविधानको धारा 51 ले उल्लेख गरेको छ साथीहरू। सङ्घीय संरचना अनुसार राज्यका आर्थिक अधिकारहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरी सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा अभ्यास गर्ने कुरा संविधानमा ग्यारेन्टी गरिएको छ। आर्थिक अधिकारलाई हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेका छौँ र सोको प्रयोग अर्थात् सोको अभ्यास सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा अभ्यास गर्ने कुरा हामीले संविधानमा ग्यारेन्टी गरेका छौँ। राजस्व र राजस्वका स्रोतको सङ्घीय इकाइहरूको बीचमा समुचित बाँडफाँड गर्ने कुरा हामीले संविधानका विभिन्न धारामा र हामीले एउटा संस्थागतै प्रोभिजन गरेका छौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर संविधानमै सो कुराको ग्यारेन्टी गरेका छौँ साथीहरू। है, संविधानमा उल्लेख गरेका यी कुराहरू तपाईँहरूले अध्ययन गर्नुहोला। प्रस्तावनादेखि लिएर मौलिक हकमा विभिन्न कुराहरू उल्लेख गरिएका छन्, राज्यको नीतिमा विभिन्न कुराहरू उल्लेख गरिएका छन्, अनि त्यसपछि सङ्घीय इकाइहरूको आर्थिक अधिकारको विषयवस्तु भएको भागमा विभिन्न कुराहरू उल्लेख गरिएका छन्। अब हामी जाउँ साथीहरू, चालु 15औं आवधिक योजनामा हामीले कस्तो प्रकारको आर्थिक नीति लिने भन्ने कुराको चाहिँ अभिव्यक्त गरेका छौँ र 15औं योजनाले कस्तो किसिमको आर्थिक नीति लिने भन्ने कुराको ग्यारेन्टी गरेको छ, हामी अध्ययन गरौँ है त साथीहरू। समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने हाम्रो 2021 सम्मको दीर्घकालीन सोच रहेको छ। उच्च, दिगो, समावेशी र रोजगारमूलक आर्थिक वृद्धि गर्ने हाम्रो राष्ट्रिय उद्देश्य र रणनीति रहेको छ। गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने हाम्रो एउटा रणनीति हो। बचत परिचालनमा संरचनात्मक सुधार गरी लगानी वृद्धि गर्ने कुरा योजनाको बचत सम्बद्ध उद्देश्यमा उल्लेख गरिएको कुरा छ। सुदृढ र प्रगतिशील राजस्व प्रणालीको विकास गरी समृद्ध अर्थतन्त्र निर्माण गर्ने कुरा राजस्व सम्बन्ध हाम्रो एउटा सोच हो। राष्ट्रिय आवश्यकता, नीति तथा प्राथमिकताका आधारमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्ने कुरा अन्तर्राष्ट्रिय विकास सहायता सम्बन्धी एउटा रणनीति लिएका छौँ हामीले। समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै राष्ट्रिय पूर्वाधार र उत्पादनशील क्षेत्रमा सार्वजनिक ऋणको परिचालन गर्ने कुरा हामीले योजनामा उल्लेख गरेका छौँ। वित्तीय सङ्घीयता मार्फत समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने कुरा हामीले योजनामा उल्लेख गरेका छौँ। आवश्यकता र उपादेयताका आधारमा सार्वजनिक संस्थानको पुनर्संरचना, स्थापना र विनिवेश गर्ने कुरा हामीले योजनामा उल्लेख गरेका छौँ। मूल्य वृद्धिलाई वाञ्छित सीमामा राखी आन्तरिक बजारमा नेपाली मुद्राको क्रय शक्ति खस्कन नदिने र निर्यात योग्य वस्तु तथा सेवाको प्रतिस्पर्धात्मक क्षमता बढाउने कुरा मूल्यको नीति सम्बन्धी उद्देश्यमा हामीले योजनामा इन्क्लुड गरेका छौँ। निर्यात प्रवर्धन, वैदेशिक व्यापार सन्तुलन र शोधनान्तर बचत कायम गर्ने कुरा हामीले योजनामा उल्लेख गरेका छौँ। अब संविधान र चालु आवधिक योजना पछाडि हामीले अन्य के के नीति लिएका छौँ त, आर्थिक नीति सम्बन्ध अन्य व्यवस्था के छन् त भन्ने बारेमा सानो छलफल गरौँ है साथीहरू। आर्थिक सामाजिक असमानता न्यूनीकरण, दिगो र उच्च आर्थिक वृद्धि, लोक कल्याणकारी राज्यको स्थापना जस्ता विषयलाई वार्षिक बजेटले सधैँजसो आत्मसात गरेको छ। साथै वार्षिक नीति तथा कार्यक्रमले पनि संविधान आवधिक योजनाले निर्दिष्ट गरेका आर्थिक नीतिलाई आफूमा आन्तरिकीकरण गरेका छन्। संविधानमा उल्लेख गरेका कुरा वार्षिक नीति तथा कार्यक्रममा आउँछन्, वार्षिक नीति तथा कार्यक्रममा उल्लेख गरेका कुरा बजेटमा आउँछन्। यिनै कुराहरूले हामी गाइडेड छौँ। औद्योगिक नीति 2067, वाणिज्य नीति 2072, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076 आदि आर्थिक क्षेत्रसँग सम्बन्धित विभिन्न सेक्टर पोलिसीहरू अहिले कार्यान्वयनमा रहेका छन् साथीहरू। हामी विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूसँग आर्थिक उदारीकरण, समावेशी विकास, खुला बजार प्रणालीको अवलम्बन गर्ने लगायतका प्रतिबद्धताहरू व्यक्त गरेर सोही प्रकृतिको खुला बजार प्रणालीलाई हामीले अवलम्बन गरेका छौँ साथीहरू। विभिन्न किसिमका द्विपक्षीय र बहुपक्षीय सम्झौता गरी विदेशी लगानीको संरक्षण र प्रवर्धन गर्ने नीति लिएको छ। साथै लगानी बोर्डको हामीले स्थापना पनि गरेका छौँ साथीहरू, हैन। यी विभिन्न कुराहरू हामीले आर्थिक नीति सम्बन्ध अन्य व्यवस्था हुन्। बुझ्नुभयो नि साथीहरू, आर्थिक नीति हाम्रो नेपालको आर्थिक नीति कस्तो छ त भन्दा संविधानमा यी यी कुरा छन्, योजनामा यी यी कुरा छन् र अन्य व्यवस्था यी यी कुरा छन् भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो है साथीहरू। अब समग्रमा यी कुरा अध्ययन गरिसके पछाडि हामीले नेपालको आर्थिक नीतिका प्रमुख विशेषताहरू के छन् त भन्ने बारेमा हामीले यी यी कुराहरू समेटेर लेख्न सक्छौँ साथीहरू है। यी कुरा महत्त्वपूर्ण छन्। यिनै विशेषताहरूबाट तपाईँले परिभाषा पनि बनाउन सक्नुहुन्छ, यसको महत्त्व पनि लेख्न सक्नुहुन्छ, उद्देश्य पनि पढ्न सक्नुहुन्छ, होइन। विभिन्न कुराहरू तपाईँले यिनै विशेषताहरूबाट आफै पनि बनाउन सक्नुहुन्छ है साथीहरू। हामीले समाजवादी अर्थव्यवस्थाको गुण समेत अन्तर्निहित पुँजीवादी अर्थनीतिको अनुसरण गरेका छौँ। पुँजीवादी अर्थव्यवस्था हामीले अर्थनीति हामीले अवलम्बन गरेका छौँ, खुला बजार अर्थतन्त्र हामीले अवलम्बन गरेका छौँ साथीहरू। राज्यको नेतृत्वदायी भूमिका हुने योजनाबद्ध विकास पद्धतिको हामीले अवलम्बन गरेका छौँ। हाम्रो अहिलेको योजना चालु आवधिक योजना 15औं आवधिक योजना हो साथीहरू है। यसमा राज्यले चाहिँ विकासमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ है भन्ने मान्यतालाई आत्मसात गरिन्छ। सङ्घीय शासन प्रणाली र विकेन्द्रीकरणको मान्यतालाई हामीले अवलम्बन गरेका छौँ। सङ्घीय प्रणाली छ, 753वटा स्थानीय तह छन्, 7वटा प्रदेश छ, एउटा सङ्घ गरेर जम्मा 761वटा सरकार छौँ हामी। अर्थतन्त्रमा निजी, गैर सरकारी र सहकारी क्षेत्रको योगदानको अभिवृद्धिमा जोड दिएका छौँ। संविधानमै हामीले निजी, गैर सरकारी, सहकारी क्षेत्रको अस्तित्वलाई स्वीकार गरी यिनीहरूको अर्थतन्त्रमा चाहिँ योगदान बढी होस् भन्ने कुरामा हामीले जोड दिएका छौँ। संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क र विश्व व्यापार सङ्गठनका आर्थिक नीतिको अनुसरण गरी हामीले खुला बजार अर्थतन्त्रलाई अवलम्बन गरेका छन्। संविधान, आवधिक योजना, विभिन्न क्षेत्रगत नीति, वार्षिक नीति तथा कार्यक्रम, बजेट जस्ता संयन्त्रहरूद्वारा व्यवस्थित रूपमा अभिव्यक्त भएको छ। यी विभिन्न आर्थिक नीतिहरू हामीले स्पष्ट रूपमा हाम्रा आर्थिक नीति कस्तो हुने त भन्ने कुरा हामीले उल्लेख गरेका छौँ साथीहरू। सम्पूर्ण आर्थिक गतिविधि समृद्ध नेपाल, सुखी नेपाली तथा दिगो विकास लक्ष्य प्राप्तिको दिशामा केन्द्रित गरिएको छ। अहिलेको समग्र आर्थिक गतिविधि, आर्थिक नीति भनेको हाम्रो समृद्ध नेपाल र सुखी नेपाली, साथै दिगो विकास लक्ष्य जुन सन् 2030 सम्म हासिल गर्नुपर्नेछ त्यो हासिल गर्नमा हामीले दिशा केन्द्रित गरेका छौँ साथीहरू। स्वच्छ प्रतिस्पर्धात्मक खुला बजार प्रणालीको विकासमा हामीले जोड दर भनेको रिडिस्ट्रिब्युटिभ जस्टिस र कल्याणकारी कार्यमा हामीले आर्थिक स्रोतको लगानीलाई जोड दिएका छौँ साथीहरू। समावेशी, फराकिलो र दिगो आर्थिक विकास गर्ने नीतिको हामीले अवलम्बन गरेका छौँ। स्वतन्त्र, आत्मनिर्भर र उन्नतिशील अर्थतन्त्रको विकासतर्फ हाम्रा विभिन्न आर्थिक नीति, आर्थिक गतिविधिहरू केन्द्रित रहेका छन्। आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत व्यापार घाटा न्यूनीकरणमा जोड दिने कुरा हामीले विभिन्न पोलिसीमा उल्लेख गरेका छौँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। लगानी आकर्षणका लागि विभिन्न कर छुट र सहुलियत प्रदान गरेका छौँ हामीले। मौद्रिक र वित्तीय क्षेत्रको नियमनका लागि विशिष्टीकृत नीतिगत व्यवस्था हामीले अवलम्बन गरेका छौँ। लगायतका विभिन्न व्यवस्था हामीले हाम्रो अर्थतन्त्रलाई सुधार गर्न अवलम्बन गरेका छौँ र हाम्रो आर्थिक नीतिका विशेषताहरू पनि यिनै कुराहरू हुन् है साथीहरू। तपाईँहरूले कम्तीमा 5-7 वटा आर्थिक नीतिको विशेषता के के हुन् त, नेपालको आर्थिक नीतिको विशेषता के हुन् त भन्ने 5-7 वटा बुलेट चाहिँ तपाईँहरूले याद गर्नै पर्छ है साथीहरू। अब नेपालमा आर्थिक नीति कार्यान्वयनको क्षेत्रमा रहेका केही चुनौतीहरूको बारेमा हामीले छलफल गरौँ। आर्थिक नीति त बन्छन्, ती नीतिहरूको कार्यान्वयनमा के कस्ता समस्याहरू छन् अथवा के कस्ता चुनौती छन्, यी कुराहरूको बारेमा हामीले छलफल गरौँ है साथीहरू। पुँजीवादी र समाजवादी अर्थनीतिका बीचमा समुचित सन्तुलन कायम गरी समृद्धि हासिल गर्नु हाम्रो आर्थिक नीति कार्यान्वयनमा रहेको एउटा महत्त्वपूर्ण चुनौती हो साथीहरू। महत्त्वाकांक्षी नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु हाम्रो लागि चुनौतीपूर्ण छ। एकदम हामीले ठुलो लक्ष्य राख्छौँ, ठुलो टार्गेट राख्छौँ, सोको प्रभावकारी कार्यान्वयन गर्नु अहिलेको चुनौतीपूर्ण छ। आत्मनिर्भर अर्थतन्त्रका लागि आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नु चुनौतीपूर्ण कार्य हो।
नीति कार्यान्वयनका लागि चाहिने आवश्यक स्रोत साधनको प्रबन्ध गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। तीव्र र दिगो आर्थिक विकासका लागि संस्थागत क्षमताको सुदृढीकरण गर्नु अहिलेको चुनौतीपूर्ण कार्य हो। सार्वजनिक स्रोत व्यवस्थापनमा दक्षता, मितव्ययिता, प्रभावकारिता र सुशासनको प्रत्याभूति गर्नु अहिलेको चुनौतीको रूपमा रहेको छ। निजी क्षेत्रमा सक्षमतासँगै व्यावसायिकता, सामाजिक जिम्मेवारीपन, स्वच्छ प्रतिस्पर्धात्मकता जस्ता गुणहरूको विकास गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। निजी क्षेत्र नाफामा बढी केन्द्रित रहेको हामीले देख्न सक्छौँ। निर्यात प्रवर्धन गरी व्यापार घाटालाई न्यूनीकरण गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्चमा उच्च वृद्धि गर्ने कार्य चुनौतीपूर्ण छ। राजस्व चुहावट नियन्त्रण गरी राजस्वको आधार र आकारलाई मजबुत एवं फराकिलो बनाउने कार्य चुनौतीपूर्ण रहेको छ। राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा विकास सहायता र सार्वजनिक ऋणलाई केन्द्रित गर्ने काम चुनौतीपूर्ण रहेको छ। सहकारी क्षेत्रलाई सुदृढ एवं स्वच्छ तुल्याई आर्थिक नीति कार्यान्वयनको भरपर्दो संयन्त्रका रूपमा विकास गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। अनौपचारिक अर्थतन्त्रमाथि नियन्त्रण कायम गरी सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरूलाई औपचारिक प्रणालीभित्र आबद्ध गर्ने कार्य चुनौतीपूर्ण रहेको छ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायीकरण गर्ने भनेर हामीले जमानादेखि भन्दै आएका छौँ। यो कार्य पनि एकदमै चुनौतीको रूपमा रहेको छ। औद्योगिक क्षेत्रको सुदृढीकरण गर्ने कार्य पनि चुनौतीको रूपमा देखा परेको छ। दुर्गम क्षेत्रसम्म आर्थिक विकासका अवसर र प्रतिफलको विस्तार गर्ने कार्य चुनौतीपूर्ण छ। गरिबी निवारण र बेरोजगारी अन्त्यका प्रयासलाई सघन एवं प्रभावकारी तुल्याउने कार्य चुनौतीपूर्ण रहेको छ। हामीले साथीहरू नेपालको आर्थिक नीति कार्यान्वयनमा देखा परेका चुनौतीहरू रहे अर्थात् रहेका चुनौतीहरू के छन् त भन्ने बारेमा छलफल गर्यौँ। अब हामीले छलफल गरौँ साथीहरू नेपालको आर्थिक नीति निर्धारणका आधारहरू। हामीले के के कुरालाई आधार मानेर आर्थिक नीतिहरूलाई गाइड गर्छौँ, अर्थात् नेपालको आर्थिक नीति के के कुराको आधारमा बनेको छ त अथवा के के कुरालाई आधार लिन्छ भन्ने बारेमा हेरौँ है साथीहरू। सर्वप्रथम हामीले हाम्रो आर्थिक नीति बनाउँदाखेरि फलो गर्नुपर्ने अर्थात् हेर्नुपर्ने अथवा बेस लिनुपर्ने भनेको नेपालको संविधान हो। देशको समग्र आर्थिक स्थितिलाई लिन्छौँ जुन विभिन्न तथ्याङ्कहरू मार्फत आउँछ। दीर्घकालीन सोच के छ, हाम्रो आवधिक योजना के छ, सो कुराहरूको पनि हामीले अध्ययन गर्छौँ र हेर्छौँ। नेपालको भू राजनीति तथा भौगोलिक अवस्थितिको आधारमा हामीले आर्थिक नीति निर्धारण गर्छौँ। विकासको स्तर र स्रोत परिचालनको अवस्था के छ सोही अनुसार हामीले अबको आर्थिक नीतिले कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्छौँ। उपलब्ध आर्थिक तथा प्राकृतिक स्रोत साधनहरू के छन् त सोको आधारमा हामीले आर्थिक नीतिलाई गाइड गर्छौँ। कानुनी सङ्गति र वित्तीय सङ्घीयता सम्बन्धी कानुनी व्यवस्था के छ भन्ने कुरा हामीले अध्ययन गर्छौँ र सोको आधारमा हामीले आर्थिक नीतिलाई गाइडेड गर्छौँ। विकासका राष्ट्रिय आवश्यकता र तत्कालीन प्राथमिकताहरू समेत नेपालको आर्थिक नीति निर्धारणको एउटा आधार हो, हैन साथीहरू। विभिन्न राजनीतिक दलका घोषणापत्रहरू समेत आर्थिक नीतिको एउटा आधारको रूपमा रहेका हुन्छन्। नागरिकका आकांक्षा र सेवा प्रवाहको अवस्था के छ त भन्ने कुरा समेत आर्थिक नीति निर्धारकको एउटा तत्त्व हो। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धताहरू जस्तै संयुक्त राष्ट्रसङ्घमा गरेको प्रतिबद्धता, WTO गरेको प्रतिबद्धताहरू हुन्छन्, हैन। ती कुरा समेत नेपालको आर्थिक नीति निर्धारणका तत्त्वहरू हो, अर्थात् निर्धारणको आधार हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भयो अर्को। अन्तर्राष्ट्रिय सहयोग प्राप्तिको सम्भावना समेत एउटा आर्थिक नीति निर्धारणको आधार हो। विश्वको समग्र अर्थव्यवस्था र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध र अन्तर्राष्ट्रिय आर्थिक अवस्थाले समेत नेपालको आर्थिक नीति कस्तो हुने भन्ने कुराको निर्धारण गर्छ। अन्य नीतिहरू जस्तो कस्तो खालको हामीले सामाजिक नीति लिएका छौँ, राजनीतिक नीति कस्तो लिएका छौँ र अर्थतन्त्रभन्दा बाहेकका अन्य नीतिहरू कस्ता छन्, यी कुराहरूले समेत नेपालको आर्थिक नीति बनाउनमा केही योगदान गर्छन् अथवा यी विभिन्न नीतिलाई समेत नेपालको आर्थिक नीति बनाउँदा हामीले आधारको रूपमा लिने गर्दछौँ साथीहरू। अब आधारको पछाडि हामीले अध्ययन गरौँ नेपालको आर्थिक नीति व्यवस्थापनमा देखिएका केही समस्याहरू। नेपालको आर्थिक नीतिको समग्र क्षेत्र अर्थात् समग्र व्यवस्थापनमा देखिएका विद्यमान समस्याहरूको बारेमा अध्ययन गरौँ है त साथीहरू। स्रोत साधन र कार्यान्वयन क्षमता विचार नगरी महत्त्वाकांक्षी नीतिगत लक्ष्य निर्धारण गरिन्छ साथीहरू। जस्तो अब सन् 2030 सम्ममा 95%, 79% साक्षरता दर पुर्याउने अथवा हामीले 5000 अमेरिकी डलर प्रति व्यक्ति आय पुर्याउने जुन चाहिँ देख्दै लाग्छ कि यो मिटै गर्न सकिँदैन, तर हामीले नीतिमा चाहिँ लेखिदिन्छौँ साथीहरू है। संविधान, योजना, वार्षिक बजेट र क्षेत्रगत नीतिका बीचमा सङ्गतिपूर्ण तालमेलको कमी हुनु। संविधानले एउटा कुरा भन्छ, योजनाले एउटा कुरा भन्छ, बजेट बनाउँदा अर्कोलाई प्रायोरिटी दिइन्छ होइन, समन्वय हुँदैन अथवा तालमेल हुँदैन। नीति निर्माण गर्ने तर त्यसको प्रभावकारी कार्यान्वयनमा पर्याप्त ध्यान नदिने। नीति बनाउँदा चाहिँ एकदम घोटिएर बनाउने, कार्यान्वयन गर्ने मेकानिजम छ कि छैन अथवा कार्यान्वयन भएको छ कि छैन भन्ने कुरामा चाहिँ ध्यान नदिने। आर्थिक नीतिले कतिपय सरकारी व्यवहारले उल्लङ्घन गरेको देखिने, जस्तो आर्थिक नीति एउटा छ तर हाम्रो कार्यान्वयनमा चाहिँ अर्को देखिने। जस्तै नीति विपरीतको वैदेशिक सहायता पनि स्वीकार गरिन्छ, यो क्षेत्रमा चाहिँ हामीले वैदेशिक सहायता लिँदैनौँ भने तापनि वैदेशिक सहायता लिइदिने। अरूको देखासिकी गरेर नेपालको व्यवहारिक यथार्थसँग मेल नखाने नीति निर्माण हुन्छ र त्यसको कार्यान्वयनमा समस्या देखा पर्छ। जस्तो विदेशीले यस्तो नीति अवलम्बन गराएर रहेछ, हामीले पनि त ट्राई गरौँ न त भनेर ट्रायल भर्जनको रूपमा सुरु गरिदिने, त्यसको प्रभावकारी नेपाललाई माटो सुहाउँदो त हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयनमा समस्या देखा पर्ने है साथीहरू। नीति निर्माणमा विवेकशीलताको सिद्धान्तभन्दा लोकप्रियतावादको प्रभाव ज्यादा पर्नु, ऱ्यासनलिजम भन्दा पनि पपुलरिजमलाई ध्यान दिने। जस्तो यस्तो खालको नीति लियो भने चाहिँ हामी पपुलर भइन्छ, हाम्रो पार्टी पपुलर हुन्छ, अर्को पालि भोट पाइन्छ भन्ने कुरामा ध्यान दिने। राज्यको ढुकुटी अर्थात् ऱ्यासनलिजमलाई ध्यान नदिने भन्ने कुरा हाम्रो नेपालको एउटा प्रमुख समस्याको रूपमा रहेको छ। र नीति निर्माण गर्दाखेरि पर्याप्त मात्रामा सहभागितामूलक, विकेन्द्रित र पारदर्शी हुन सकेको छैन। अनि कार्यान्वयनमा सुशासन, दक्षता र प्रभावकारिताको समेत कमी देखिन्छ साथीहरू। र बनेका नीतिहरूको कार्यान्वयनको लागि स्रोत साधन र संस्थागत क्षमताको समेत कमी रहनु। बनाउँदा नै हामी निसँग रिसोर्स यति छ नभन्ने कि अब यो गर्ने भनेर सुरु गरिदिइहाल्ने र त्यसको कार्यान्वयनका लागि स्रोत साधन छ कि छैन, संस्थागत क्षमता छ कि छैन भन्ने कुराको समेत हामीले हेक्का नराख्ने। मुलुक हालसम्म राजनीतिक मुद्दामै अल्झिनु र आर्थिक विषयले पर्याप्त महत्त्व पाउन नसक्नु। पोलिटिकल विषय मात्रै जति बेला पनि छलफलमा आउने, आर्थिक समृद्धि र विकासका कुरालाई प्रायोरिटीमा पर्न नसक्नु पनि एउटा महत्त्वपूर्ण समस्या हो। आर्थिक नीतिले उच्च व्यापार घाटा, गरिबी, बेरोजगारी साथै बढ्दो राष्ट्रिय ऋण जस्ता समस्याको अपेक्षित रूपमा समाधान गर्न नसक्नु। आर्थिक नीतिले चाहिँ हाम्रा अर्थतन्त्रमा रहेका विभिन्न समस्याहरूको समाधान गर्न नसक्नु, किनकि यसको कार्यान्वयन राम्रोसँग हुन नसकेर हो है साथीहरू। यो निर्माण प्रक्रियामा गोपनीयतावादी प्रवृत्ति अझै कायमै रहनु, सेक्रेसी कल्चर छ, दुई चारजना बस्यो नेपालको आर्थिक नीतिलाई निर्धारण गरिदिने काम अझै पनि हुन्छ साथीहरू। यो चाहिँ नेपालको आर्थिक नीतिको व्यवस्थापनमा रहेका विभिन्न समस्याहरू, आर्थिक नीति निर्माणको क्रममा होस् अथवा कार्यान्वयनको क्रममा होस् अथवा कार्यान्वयनको क्रममा होस्, समस्या जता पनि देखिन्छन् साथीहरू। अब यसको सुधारका उपाय के छन् त भन्दा साथीहरू, ठ्याक्क त्यसकै उल्टो त हो। समस्या जान्नु हो भने समस्या समाधान त यसै जान्नुभयो। स्रोत साधन र कार्यान्वयन क्षमता विचार गरेर कार्यान्वयन गर्न सकिने खालका व्यावहारिक नीति मात्रै निर्माण गर्ने हो भने हाम्रो आर्थिक नीतिले निर्धारण गरेको लक्ष्य हासिल गर्न सकिन्छ साथीहरू। संविधान, योजना, वार्षिक बजेट र विभिन्न सेक्टरल पोलिसी बीच प्रभावकारी तालमेल कायम गर्ने हैन साथीहरू। निर्मित नीतिको योजनाबद्ध ढङ्गले प्रभावकारी कार्यान्वयन गर्ने कुरामा विशेष ध्यान दिने, बनाउने बेलामा मात्रै होइन कि कार्यान्वयन गर्ने कुरामा समेत विशेष ध्यान दिने। आर्थिक नीतिको इमान्दार परिपालना गर्ने संस्कृतिको विकास गर्ने, जस्तो आर्थिक नीति हामीले बनाएका छौँ सोही प्रकृतिले अक्षरशः पालना गर्ने साथीहरू। नीति निर्माण प्रक्रियालाई सहभागितामूलक र मागमा आधारित तुल्याई नेपालको व्यावहारिकता र यथार्थसँग मेल खाने खालका नीतिहरूको निर्माण गर्ने, अरूको देखासिकी भन्दा पनि हाम्रै वास्तविक कुन चाहिँ कस्तो चाहिँ ठिक हुन्छ र तथ्यपरक नीति बनाउने भन्ने कुरा हो। नीति निर्माणमा विवेकशीलताको सिद्धान्तको इमान्दारितापूर्वक पालना गर्ने भन्ने कुरा हो साथीहरू। यो ऱ्यासनलिजमलाई ध्यान दिनु पर्यो, कस्तो खालको नीति आवश्यक छ, यो बनाउँदा इफेक्ट के पर्छ भनेर अलिकति विवेक प्रयोग गरेर मात्रै बनाउने भन्ने कुरा हो है साथीहरू यो। साथै नीति निर्माणका लागि आवश्यक पर्ने महत्त्वपूर्ण तथ्याङ्क सङ्कलन र व्यवस्थापन प्रणालीलाई वैज्ञानिक र प्रवृत्ति मैत्री बनाउने। हाम्रो डाटा नै अलिकति डाटा प्रणाली नै कमजोर छ भन्ने गरिन्छ, डाटालाई रियलिस्टिक र साइन्टिफिक बनाउनुपर्छ साथीहरू। आर्थिक नीतिको कार्यान्वयनमा सुशासन, दक्षता र प्रभावकारितालाई सुदृढ तुल्याउने हैन साथीहरू। अनि निर्मित नीतिको प्रभावकारी कार्यान्वयन गर्न सक्ने गरी स्रोत साधनको प्रबन्ध र संस्थागत क्षमताको विकास गर्ने। स्रोत साधन र संस्थागत दुवै किसिमको चाहिँ नि हामीले ग्रुम अप अर्थात् यसको क्षमताको विकास गर्नुपर्ने हुन्छ।
सम्पूर्ण राष्ट्रिय प्रयासहरूलाई आर्थिक विकास र समृद्धिको क्षेत्रमा केन्द्रित गर्ने, पोलिटिकल इस्यु भन्दा पनि अब आर्थिक इस्युमा सबैजना अथवा सबै क्षेत्र, सबै पोलिटिकल पार्टीहरू लाग्ने। प्राथमिकतापूर्ण ढङ्गले उत्पादनमूलक तथा रोजगारीमुखी क्षेत्रमा लगानी केन्द्रित गरी आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने। हामीले आन्तरिक उत्पादनलाई बढावा दिनु पर्यो साथीहरू। विशिष्टीकृत र उत्पादनशील लगानीको माध्यमबाट गरिबी, बेरोजगारी जस्ता समस्याको समाधान गर्ने। हामीले उत्पादनशील क्षेत्रमा लगानी गर्ने र गरिबी बेरोजगारीको जस्ता रहेका समस्याहरूको समाधान गर्ने। र आर्थिक नीति प्रक्रिया, निर्णय प्रक्रिया भनेको चाहिँ बनाउनेदेखि लिएर कार्यान्वयनदेखि लिएर मूल्याङ्कन प्रक्रिया, समग्र प्रक्रियालाई पारदर्शी तुल्याउने। हामी आजको अर्को टपिक अर्थात् अर्को सब टपिक भनौँ, यो विषयको अर्को टपिक वित्त नीति, फिस्कल पोलिसीको बारेमा हामीले अध्ययन गरौँ। हाम्रो टपिक आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिमध्ये आर्थिक नीतिको बारेमा हामीले छोटकरीमा चर्चा गरिसक्यौँ। अब हामीले चर्चा गरौँ वित्त नीतिको बारेमा र सुरु गरौँ हामीले वित्त नीति भनेको के हो भन्नेबाट है साथीहरू। सार्वजनिक आय, सार्वजनिक व्यय र सार्वजनिक ऋणलाई मार्गनिर्देश गर्ने नीति निर्णयहरूको समष्टिलाई वित्त नीति भनिन्छ। मूलतः सरकारको आय, सरकारको व्यय र सरकारले लिने ऋणलाई मार्गनिर्देश गर्ने नीति निर्णयहरूको समष्टि नै वित्त नीति हो है साथीहरू। बजेटरी पोलिसी पनि भनिने वित्त नीति आर्थिक नीतिको एक महत्त्वपूर्ण अङ्ग हो। आर्थिक नीति भनेको एकदम बृहत हो हैन। आर्थिक नीतिभित्रको सार्वजनिक क्षेत्रको आय, व्यय र सार्वजनिक ऋणलाई निर्देश गर्ने एउटा पोलिसी नै वित्त नीति हो। यसलाई बजेटरी पोलिसी पनि भनिन्छ है साथीहरू। यसले राजस्व, वैदेशिक सहायता, सार्वजनिक ऋण, सार्वजनिक खर्च, अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँट जस्ता विषयलाई व्यवस्थित तुल्याउँछ। सरकारको अर्थतन्त्रको विभिन्न पक्षहरू राजस्व, वैदेशिक सहायता, सार्वजनिक ऋण, सार्वजनिक खर्च, अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँट जस्ता विषयलाई व्यवस्थित तुल्याउने काम वित्त नीतिले गर्दछ साथीहरू। यो वित्तीय गतिविधिमा सरकारी संलग्नता अभिवृद्धि मार्फत मुलुकको अर्थतन्त्रमा विवेकपूर्ण हस्तक्षेप गर्ने औजार हो। सरकारले अर्थतन्त्रमा हस्तक्षेप गर्ने एउटा महत्त्वपूर्ण औजार हो साथीहरू। यो वित्त नीति त्यस्तो मार्गदर्शन हो जसले कुन कुन स्रोतबाट कसरी राजस्व सङ्कलन गर्ने, सार्वजनिक ऋण र वैदेशिक सहायताको व्यवस्थापन कसरी गर्ने, सङ्घीय इकाइहरूबीच वित्तीय हस्तान्तरण र राजस्वको बाँडफाँट कसरी गर्ने, सार्वजनिक खर्च के कसरी गर्ने भन्ने विषयलाई व्यवस्थित रूपमा मार्गदर्शन प्रदान गर्ने काम गर्दछ। बुझ्नुभयो साथीहरू, यो एउटा यस्तो गाइडलाइन्स हो जसले सरकारले कसरी राजस्व सङ्कलन गर्छ, सार्वजनिक ऋण र वैदेशिक सहायतालाई व्यवस्थापन कसरी गर्छ, सङ्घीय इकाइहरू बीचमा वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँट कसरी गर्छ, सार्वजनिक खर्च के कसरी गर्ने अर्थात् कसरी गर्छ भन्ने विषयलाई व्यवस्थित रूपमा गाइडलाइन दिन्छ अथवा गाइडेन्स प्रदान गर्छ साथीहरू। अब हामीले अध्ययन गरौँ वित्त नीतिका आयामहरूको बारेमा। यसका मूलतः तीनटा आयाम रहेका छन्: सार्वजनिक आय सम्बन्धी नीति, सार्वजनिक खर्च सम्बन्धी नीति, सार्वजनिक ऋण सम्बन्धी नीति। अब आयमा के के पर्छन् त भन्दा राजस्व र वैदेशिक सहायता सम्बन्धी नीति पर्दछ। अब खर्चमा खर्च सम्बन्धी नीति पर्ने भयो हैन। ऋणमा सार्वजनिक ऋण सम्बन्धी राज्यको दृष्टिकोण र प्राथमिकता के के छन् त भन्ने कुरा निर्धारण गर्ने नीति चाहिँ सार्वजनिक ऋण सम्बन्धी नीति हो। अब आयभित्र सार्वजनिक आय सम्बन्धी नीतिमा कर र गैर कर भन्ने स्रोतबाट राजस्वको सङ्कलनको आधार, तरिका र दृष्टिकोणको निर्धारण गर्दछ सार्वजनिक आय सम्बन्धी नीतिले। सार्वजनिक खर्च सम्बन्धी नीतिले चाहिँ सार्वजनिक वित्त विनियोजनको विधि र आधार निर्धारण गर्दछ साथीहरू। सार्वजनिक ऋण सम्बन्धी नीतिले सार्वजनिक ऋण परिचालनका मान्यता, क्षेत्र र लक्ष्य निर्धारण गर्ने काम गर्दछ। वैदेशिक सहायताको प्राथमिकता र मानक निर्धारण गर्ने काम सार्वजनिक आय सम्बन्धी नीतिले गर्दछ भने सार्वजनिक खर्चको नीतिले चाहिँ सार्वजनिक खर्चको प्राथमिकता के हो, आधार के हो, प्रक्रिया के हो र मापदण्ड के हो लगायतका विभिन्न मापदण्ड निर्धारण गर्ने काम गर्दछ। र सार्वजनिक ऋणले सम्बन्धी नीतिले चाहिँ सार्वजनिक ऋण कसरी लिने, कस्तो क्षेत्रमा लिने भन्ने कुरा निर्धारण गर्ने काम चाहिँ सार्वजनिक ऋण सम्बन्धी नीतिले गर्दछ है साथीहरू। मूलतः तपाईँले के बुझ्नुहोस्, वित्त नीतिभित्र तीनटा आयाम पर्छन्: आय सम्बन्धी नीति, खर्च सम्बन्धी नीति र ऋण सम्बन्धी नीति। आय कसरी हुन्छ? राजस्व र वैदेशिक आय, खर्चको खर्च नै भइहाल्यो, ऋण चाहिँ आन्तरिक ऋण र बाह्य ऋणको कुरा हुन्छ हैन साथीहरू।
अब हामीले अध्ययन गरौँ साथीहरू, नेपालको वित्त नीतिका उद्देश्यहरू के छन् त, हामीले के के उद्देश्यलाई आधार मानेर वित्त नीतिलाई निर्धारण गर्दछौँ त भन्ने कुराको बारेमा छलफल गरौँ है साथीहरू। सर्वप्रथम सार्वजनिक वित्त व्यवस्थापनका विविध कार्यलाई स्पष्ट, उद्देश्यमुखी र व्यवस्थित तुल्याउने उद्देश्य नेपालको वित्त नीतिले राखेको छ। समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नुपर्ने उद्देश्य नेपालको वित्त नीतिको एउटा हो। आर्थिक वृद्धि र विकासका उद्देश्यहरू हासिल गर्नु, वित्तीय स्रोतको उच्च सदुपयोग र पुनर्वितरण गरी सामाजिक न्याय कायम गर्नु, बचत वृद्धि, पुँजी निर्माण तथा लगानी प्रोत्साहन गर्नु, मूल्य वृद्धिलाई वाञ्छित सीमामा राख्नु, राजस्व, वैदेशिक सहायता र सार्वजनिक ऋणको व्यवस्थापन प्रक्रियालाई प्रभावकारी तुल्याउनु, सार्वजनिक खर्चमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको प्रवर्धन गर्नु, अन्तर सरकारी वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँटलाई नीतिगत आधार प्रदान गर्नु, मुलुकमा आन्तरिक उत्पादन अभिवृद्धि र रोजगारीका अवसरहरू सिर्जना गर्नु, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरी व्यापार घाटालाई न्यूनीकरण गर्नु, विद्यमान प्राकृतिक स्रोत साधन र सम्भावनाहरूको महत्तम सदुपयोग गर्नु, बजेटको प्राथमिकतापूर्ण परिचालन मार्फत दिगो विकास लक्ष्य लगायत विकासका राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्यहरू हासिल गर्नु, गरिबी र बेरोजगारीको न्यूनीकरण वा अन्त्य गर्नु, विकासका अवसर र प्रतिफलहरूको समन्वयिक वितरण गर्नु, यी विभिन्न उद्देश्यहरू नेपालको वित्त नीतिले राखेको हुन्छ। साथै नागरिकका माग, आवश्यकता र आकांक्षाहरूको परिपूर्ति गर्नु, सन्तुलित र समावेशी आर्थिक विकास हासिल गर्नु नेपालको वित्त नीतिको उद्देश्यहरूको रूपमा रहेका छन्। अर्थात् यसको महत्त्व पनि यही हो साथीहरू। महत्त्व अर्थात् आवश्यकता किन छ त भन्ने कुरा यही भाषा मात्रै फरक हो। जस्तो महत्त्व भने पनि नागरिकका माग, आवश्यकता र आकांक्षाहरूको परिपूर्ति गर्न भन्ने भयो होइन, उद्देश्य पनि त्यही राखेको हुन्छ। अब नेपालको वित्त नीतिका विशेषताहरूमा जाउँ है साथीहरू। हामी नेपालको वित्त नीतिको विशेषताहरूलाई बुँदागत रूपमा यसरी हामीले उल्लेख गर्न सकिन्छ। हामीले प्रगतिशील कर प्रणाली अवलम्बन गरेका छौँ। करको दर न्यूनीकरण र दायरा विस्तारतर्फ हामी उन्मुख छौँ। स्वयं कर निर्धारण प्रणालीलाई जोड दिएका छौँ। उदारवादी अर्थव्यवस्थाको अवलम्बन गरेका छौँ। सहकारितामूलक वित्तीय सङ्घीयताको प्रयोग गरेका छौँ। सन्तुलित र न्यायपूर्ण विकासमा जोड दिएका छौँ। आन्तरिक उत्पादन र निर्यातमा प्रोत्साहन दिएका छौँ। गरिबी न्यूनीकरण र समावेशी विकासमा हामीले जोड दिएका छौँ। तिनै तहको वित्त व्यवस्थापन प्रणालीमा एकरूपता र समान नियन्त्रण प्रणालीलाई हामीले आत्मसात गरेका छौँ। वित्तीय हस्तान्तरणमा हामीले समन्वयिकता अवलम्बन गरेका छौँ। साथीहरू, यी भए हाम्रो नेपालको वित्त नीतिका विशेषताहरू। साथीहरू, अब नेपालको वित्त नीति निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अर्थात् लिनुपर्ने आधारहरू के के कुरालाई आधार लिएर अर्थात् के के कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले अब छलफल गरौँ है साथीहरू। संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति, राज्यको दायित्व र संविधानमा उल्लेख गरिएका अन्य व्यवस्थाहरू हामीले नेपालको वित्त नीति निर्माण गर्दा ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। आवधिक योजना र दीर्घकालीन सरकारी घोषणाका लक्ष्य, उद्देश्य र प्राथमिकताहरू नेपालको वित्त नीति निर्माणको एउटा आधारको रूपमा रहेको छ। समष्टिगत आर्थिक नीतिका लक्ष्य, उद्देश्य र प्राथमिकताहरूलाई समेत हामीले ध्यान दिनुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धता र सन्धि सम्झौताबाट सिर्जित दायित्वहरू समेत नेपालको वित्त नीति निर्माण गर्दा आत्मसात गर्नुपर्ने कुराहरू हुन्। साथै मुलुकको समग्र विकासको स्तर र सन्तुलनको अवस्था नेपालको वित्त नीति निर्माण गर्दा ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो साथीहरू। संविधानद्वारा व्यवस्थित सङ्घीय इकाइहरूको अधिकार क्षेत्र समेत एउटा आधार हो। सरकारका समग्र प्राथमिकता र नागरिकका अपेक्षाहरू समेत नेपालको वित्त नीति निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा हो। अर्थतन्त्रको संरचना, प्रकृति र आर्थिक क्रियाकलापको आकार कस्तो छ त सोलाई समेत हामीले नेपालको वित्त नीति निर्माण गर्दा ध्यान दिनुपर्ने हुन्छ। साथै नेपालको वित्त नीति कार्यान्वयन गर्ने प्रशासनिक संयन्त्रको सक्षमताको स्तर के छ त सो समेत नेपालको वित्त नीति निर्धारणको आधार हो साथीहरू। वैदेशिक व्यापार र भुक्तानी सन्तुलनको अवस्था एउटा वित्त नीति निर्धारणको आधार हो। राजस्व र वैदेशिक सहायताको परिचालनको अवस्था कस्तो छ, मौद्रिक नीति र अन्य क्षेत्रगत नीतिहरूको तादात्म्यता छ कि छैन, स्रोतको प्राथमिकतापूर्ण विनियोजन र प्रभावकारी खर्च व्यवस्थापन गर्ने प्रभावकारी व्यवस्था गरिएको छ कि छैन, सामाजिक न्याय र कल्याणकारी दायित्व हामीले आत्मसात गरेका छौँ। यी विभिन्न व्यवस्थाहरू अथवा विभिन्न कुराहरू नेपालको वित्त नीति निर्माणका लागि महत्त्वपूर्ण आधारको रूपमा रहेका छन्।
कानुनी सङ्गति, राजनीतिक स्वीकार्यता र सामाजिक वैधता जस्ता विषयवस्तु समेत नेपालको वित्त नीति निर्माणको महत्त्वपूर्ण आधारको रूपमा रहेका हुन्छन् साथीहरू। अब हामीले छलफल गरौँ साथीहरू नेपालको वित्त नीति। नेपालको वित्त नीति भनेको कस्तो हामीले खालको वित्त नीति अवलम्बन गरेका छौँ त, कहाँ कहाँ हामीले वित्त नीति सम्बन्धी कुरा उल्लेख गरेका छौँ त भन्ने बारेमा छलफल गरौँ है साथीहरू। अब वित्त नीतिलाई हामीले विभिन्न सेक्टरल नीतिमा हामीले विभाजन गरेर अध्ययन गर्न सक्छौँ। अब राजस्व परिचालन सम्बन्धी नेपालको नीति कस्तो छ त भन्ने बारेमा हामीले सुरुबाट छलफल गरौँ है साथीहरू। राजस्वका दर न्यूनीकरण र दायरा विस्तार गर्ने हामीले नीति अवलम्बन गरेका छौँ। प्रगतिशील कर प्रणालीको अवलम्बन गरेका छौँ। सबै आर्थिक कारोबारलाई करको दायरामा समेट्ने नीतिगत प्रयास गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा राजस्व सम्बन्धी अधिकारको अभ्यास गर्ने कुरा संविधान र विभिन्न ऐनमै व्यवस्था गरेका छौँ। वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड मार्फत वित्तीय सङ्घीयतालाई बलियो बनाउने कुरालाई हामीले आत्मसात गरेका छौँ साथीहरू। अब जाउँ साथीहरू, स्रोत विनियोजन सम्बन्धी कस्तो नीति अवलम्बन गरेका छौँ त? दिगो विकासका लक्ष्य हासिल हुने गरी बजेट विनियोजन गर्ने गरिएको छ। संविधान र आवधिक योजनाको कार्यान्वयनमा सहयोग पुग्ने गरी स्रोत परिचालन गर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय प्राथमिकता र रणनीतिक महत्त्वका पूर्वाधार निर्माणमा स्रोत कमी नहुने कुरालाई ग्यारेन्टी गरिएको छ। उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा स्रोत विनियोजन गर्ने कुरालाई हामीले आत्मसात गरेका छौँ। सामाजिक न्याय र सन्तुलित विकासलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। गरिबी न्यूनीकरण र रोजगारी सिर्जना गर्ने क्षेत्रलाई हामीले महत्त्व दिएका छौँ। आन्तरिक उत्पादन प्रवर्धन र निर्यात प्रवर्धनका क्षेत्रमा लगानी गर्ने कुरा हामीले आत्मसात गरेका छौँ। स्रोत विनियोजन सम्बन्धी यी कुराहरू भए साथीहरू। अब सार्वजनिक खर्च व्यवस्थापन सम्बन्धी कस्तो नीति अवलम्बन गरेका छौँ त साथीहरू भन्दा खर्च व्यवस्थापनलाई चुस्त र नतिजामुखी तुल्याउने कुराको हामीले ग्यारेन्टी गरेका छौँ। संस्थागत क्षमता र सुशासनलाई सुदृढ तुल्याउने कुरा हामीले उल्लेख गरेका छौँ। अनुगमन मूल्याङ्कन प्रभावकारी बनाई सूचना प्रविधिमा आबद्ध तुल्याउने प्रयास हामीले गरेका छौँ। खर्च व्यवस्थापनमा दक्षता, प्रभावकारिता र जवाफदेहिता अभिवृद्धि गर्ने कुरा हामीले नीतिगत र कार्यक्रममै अवलम्बन गरेका छौँ। आर्थिक वर्षको सुरुवातदेखि नै पुँजीगत खर्च गर्न प्रोत्साहित गर्नका लागि विभिन्न नीतिगत र कार्यक्रमगत व्यवस्थाहरू समेत हामीले गरेका छौँ साथीहरू। अब वैदेशिक सहायता सम्बन्धी नीति कस्तो छ त भन्ने बारेमा छोटो चर्चा गरौँ है साथीहरू। बुँदागत रूपमा हामीले छलफल गरौँ। प्राथमिकताका क्षेत्रमा अन्तर्राष्ट्रिय विकास सहायता प्राप्त गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। रोजगारीमूलक, उत्पादनशील एवं आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा प्रत्यक्ष योगदान पुर्याउने क्षेत्रमा वैदेशिक सहायतालाई परिचालन गर्ने कुरा हामीले ग्यारेन्टी गरेका छौँ। सम्पूर्ण विकास सहायतालाई राष्ट्रिय बजेट प्रणालीमै आबद्ध गर्ने हामीले प्रयास गरेका छौँ। ऋणभन्दा अनुदान सहायतामा जोड दिने भन्ने कुरा हामीले आत्मसात गरेका छौँ। सहायता परिचालनको प्रभावकारिताका लागि आर्थिक कूटनीतिको सुदृढीकरण गर्न विभिन्न खालका प्रयासहरू हामीले आत्मसात गरेका छौँ। नेपाल सरकारले प्राप्त गरी प्रदेश र स्थानीय तहलाई समेत हस्तान्तरण गर्ने कुराको ग्यारेन्टी हामीले गरेका छौँ। सिधै स्थानीय र प्रदेशले वैदेशिक सहायता ऋण लिन सक्दैनन्, सङ्घ मार्फत अर्थात् सङ्घको सहमतिमा लिन पाउने कुराको हामीले ग्यारेन्टी गरेका छौँ साथीहरू। अब सार्वजनिक ऋण सम्बन्धी कस्तो नीति अवलम्बन गरेका छौँ भन्दा हामीले राष्ट्रिय पूर्वाधार निर्माण र उत्पादनशील क्षेत्रमा परिचालन गर्न मात्रै हामीले ऋण लिने कुरालाई हामीले आत्मसात गरेका छौँ साथीहरू। रोजगारी सिर्जना, राष्ट्रिय पुँजी निर्माण र आर्थिक वृद्धिमा योगदान पुर्याउनका लागि पुर्याउँछ भने मात्रै हामीले ऋण लिने गरेका छौँ। धान्न सक्ने गरी उच्च प्रतिफलयुक्त क्षेत्रमा हामीले ऋण परिचालन गर्ने कुरालाई ग्यारेन्टी गरेका छौँ साथीहरू। आन्तरिक स्रोत परिचालन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा योगदान पुग्ने गरी मात्रै हामीले ऋण परिचालन गर्ने कुराको ग्यारेन्टी गरेका छौँ। साथै अन्य विभिन्न कुरालाई हामीले संलग्न गरी सार्वजनिक ऋण सम्बन्धी नीतिहरू आत्मसात गरेका छौँ साथीहरू। अब सार्वजनिक नेपालको वित्त नीतिमा रहेका प्रमुख समस्याहरू, समग्र वित्त नीतिको व्यवस्थापनमा रहेका समस्याहरूको बारेमा छोटकरीमा बुँदागत रूपमा चर्चा गरौँ है साथीहरू। दिगो सोच र नीतिगत निरन्तरताको कमी छ साथीहरू। नीति निर्माणमा विवेकशीलताको साटो पपुलारिजम भन्ने हामीले अघि आर्थिक नीतिको समस्या पनि हो यो, वित्त नीतिको समस्या पनि यही हो साथीहरू। संस्थागत क्षमता र सुशासनको स्तर कमजोर छ। वित्त नीतिको कार्यान्वयन गर्ने निकायहरू समेत कमजोर छन्, सुशासनको स्थिति कमजोर छ। वस्तुगत, बहुआयामिक र पर्याप्त तथ्याङ्कको कमी छ। उपलब्ध तथ्याङ्कहरू समेत पर्याप्त छैनन्, रिलायबल छैन, साइन्टिफिक डाटा छैनन् भन्न खोजेको साथीहरू। खर्चको अनुपातमा राजस्वको आकार अत्यन्त सानो छ। हामीलाई चालु खर्चलाई मात्रै पुग्ने खालको राजस्व छ साथीहरू।
वैदेशिक अनुदान कम हुनु र सहायताको सम्पूर्ण रकम राष्ट्रिय प्रणालीभित्र छैन। विभिन्न एनजिओ आइएनजिओ मार्फत हामीले वैदेशिक सहायताहरू परिचालन गर्नुपर्ने अवस्था छ र वैदेशिक अनुदानको हिस्सा पनि कम छ है साथीहरू। करको दर उच्च र दायरा साँघुरो छ। हामीले भनेका छौँ करको दर न्यून तर दायरा विस्तार गर्ने, तर अहिलेको अवस्था करको दर उच्च छ, दायरा साँघुरो छ साथीहरू। वित्तीय स्रोतको महत्तम सदुपयोग हुन सकेको छैन। यसको वित्तीय स्रोतहरूको सदुपयोग चाहिँ दक्षता, मितव्ययिता र प्रभावकारिताको आधारमा हुन सकेको छैन साथीहरू। सङ्घीय इकाइहरू बीचको समन्वय सहकार्य अपेक्षित रूपमा प्रभावकारी बन्न सकेको देखिँदैन। सार्वजनिक ऋणको व्यवस्थापनमा पर्याप्त संवेदनशीलता र चुस्तता रहेको देखिँदैन। वित्तीय व्यवस्थापनका विभिन्न कार्यमा पारदर्शिता, जनसहभागिता र जवाफदेहिताको स्तर एकदमै कमजोर रहेको छ। आयोजना व्यवस्थापनमा सुशासन र प्रभावकारिताको कमी देखिन्छ साथीहरू। स्रोत छर्ने र प्राथमिकीकरण बिना विनियोजन गर्ने प्रवृत्ति कायमै छ, हैन? जसले जे मन लाग्यो त्यो सोही सेक्टरमा हामीले खर्च गरिदिन्छौँ। उच्च चालु खर्च र ऋणको भारका कारण पुँजीगत खर्चको हिस्सा सानो छ। पुँजीगत खर्च हुन सकेका छैन, कमजोर छ। चालु खर्चलाई समेत नपुग्ने राजस्व छ, उच्च चालु खर्च छ साथीहरू है। यी विभिन्न समस्याहरू नेपालको वित्त नीतिमा रहेका छन्, आर्थिक नीतिमा समेत रहेका समस्या यिनै हुन्, वित्त नीतिमा रहेका समस्या पनि यिनै हुन्, समग्र अर्थतन्त्रमा रहेका समस्याहरू पनि यिनै हुन् साथीहरू। अब वित्त नीतिलाई हामीले प्रभावकारी बनाउने अथवा वित्त नीतिमा रहेका समस्याहरूलाई सुधार गर्ने के के हुन् त उपाय भन्दा दिगो सोचका साथ नीति निर्माण र स्रोत विनियोजन गर्ने परिपाटीको विकास गर्नु पर्यो साथीहरू। नीतिगत निरन्तरता र स्थायित्व कायम गर्नु पर्यो। नीति निर्माणमा ऱ्यासनलिजम, विवेकशीलताको प्रयोग गर्नु पर्यो। संस्थागत क्षमता र सुशासनको स्तरलाई बलियो बनाउनु पर्यो। डाटालाई वस्तुगत, बहुआयामिक, विभिन्न चाहिँ मल्टिडाइमेन्सनल तरिकाले साइन्टिफिक र रिलायबल डाटाको सङ्कलन गर्नु पर्यो। करको दायरा विस्तार गर्नु पर्यो। राजस्व चुहावटलाई नियन्त्रण गर्नु पर्यो। आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउने र वैदेशिक अनुदानको मात्रालाई अभिवृद्धि गर्नु पर्यो साथीहरू। सम्पूर्ण वैदेशिक सहायताको रकमलाई राष्ट्रिय बजेटरी सिस्टम मार्फत इन्जेक्ट गर्नु पर्यो, हैन साथीहरू। वित्तीय स्रोत व्यवस्थापनमा दक्षता, मितव्ययिता र प्रभावकारिताको सुनिश्चितता गर्नु पर्यो। सङ्घीय इकाइहरूबीचको समन्वय र सहकार्यलाई अझ प्रभावकारी बनाउनु पर्यो। सार्वजनिक ऋणलाई उच्च प्राथमिकताका साथ उत्पादनशील क्षेत्रमा, उत्पादनशील र पूर्वाधार निर्माणको क्षेत्रमा लगानी गर्नु पर्यो साथीहरू। वित्तीय व्यवस्थापनका विभिन्न कार्यमा पारदर्शिता, जनसहभागिता र जवाफदेहिताको स्तरलाई सुदृढीकरण गर्नु पर्यो। कार्य सम्पादन सम्झौता, अनुगमन मूल्याङ्कन र प्रभावकारी दण्ड पुरस्कार प्रणालीको माध्यमबाट आयोजना व्यवस्थापन प्रणालीमा सुधार गर्नु पर्यो। समग्रमा आयोजना व्यवस्थापन प्रणाली सुधार गर्ने भन्ने कुरा हो साथीहरू। स्रोत छर्ने र प्राथमिकीकरण बिना आय विनियोजन गर्ने प्रवृत्तिलाई अन्त्य गर्नु पर्यो। प्रशासनिक संयन्त्रको पुनर्संरचना र निकायगत कार्य जिम्मेवारीलाई पुनः परिभाषित गरी चालु खर्चलाई कटौती गर्नु पर्यो। जसरी हुन्छ चालु खर्च कटौती गर्ने भन्ने कुरा हो साथीहरू यो। सार्वजनिक ऋणमा भन्दा सामुदायिक क्षेत्र र नागरिकसँगको साझेदारीमा विकास कार्य सञ्चालन गर्ने पद्धतिको अवलम्बन गर्ने लगायतका विभिन्न समस्याहरू जे जे छन् ती समस्या समाधान गर्ने उपायहरू अवलम्बन गरियो भने नेपालको वित्त नीतिमा रहेका समस्याहरू हट्छ र वित्त नीतिको प्रभावकारी कार्यान्वयन हुन जान्छ साथीहरू। अब हाम्रो अर्को टपिक रहेको छ मौद्रिक नीतिको परिचय, मोनिटरी पोलिसी। आर्थिक नीतिको एउटा तत्त्व अर्थात् एउटा पक्ष पनि हो मोनिटरी पोलिसी। यो के हो त भन्दा मुलुकमा मुद्राको समुचित व्यवस्थापनका लागि देशको मौद्रिक अधिकारीद्वारा निर्माण गरी जारी गरिएको नीतिलाई मौद्रिक नीति हुन्छ भनिन्छ। मौद्रिक नीति भनेको मुद्रा प्रवाहको समुचित व्यवस्थापनका लागि देशको केन्द्रीय ब्याङ्क अर्थात् मोनिटरी ब्याङ्क भन्छ, त्यसको मौद्रिक अधिकारीले जारी गरेको नीति नै मौद्रिक नीति हो। यो केन्द्रीय ब्याङ्कद्वारा जारी गरिन्छ र आर्थिक नीतिको एउटा अङ्ग हो। देशमा मुद्राको निष्कासन, आपूर्ति, ब्याज दरको निर्धारण, मुद्राको विनिमय दर निर्धारण लगायतका मुद्रा व्यवस्थापनका विभिन्न पक्षहरूलाई दिशानिर्देश गर्ने नीति नै मौद्रिक नीति हो है साथीहरू। मौद्रिक नीति मुद्राको माग र आपूर्तिको बीचमा समुचित सन्तुलन कायम गरी समष्टिगत आर्थिक स्थायित्व लगायतका बृहत आर्थिक उद्देश्यहरू हासिल गर्ने एउटा औजार हो। यसले विभिन्न आर्थिक उद्देश्य हासिल गर्न योगदान गर्छ, सकारात्मक प्रभाव समेत पार्दछ साथीहरू। यसले विभिन्न ब्याङ्क लगायत मुद्रा व्यवस्थापनमा संलग्न निकायहरूलाई प्रत्यक्ष मार्गनिर्देश गर्ने गर्दछ। यसको कामै मुद्रा व्यवस्थापन हो, होइन साथीहरू? मुद्रा व्यवस्थापन गर्ने अन्य निकायहरू के के हुन सक्छन्? ब्याङ्क होला, सहकारी होला, सहकारी भन्न खोजेको चाहिँ जसले मुद्राको कारोबार गर्ने है साथीहरू, बचत तथा ऋण सहकारीहरू अनि अन्य विभिन्न गैर ब्याङ्किङ वित्तीय संस्थाहरू होलान् हैन, यी लगायत विभिन्न निकायहरूको निकायहरूलाई प्रत्यक्ष मार्ग निर्देश गर्ने काम गर्दछ है मौद्रिक नीतिले। मौद्रिक नीति मुद्राको आपूर्ति र तरलता व्यवस्थापनद्वारा मुद्राको मूल्यलाई सन्तुलित राखी मुद्रास्फीति र मूल्य सङ्कुचनमा नियन्त्रण कायम गर्न सघाउने महत्त्वपूर्ण संयन्त्र पनि हो है साथीहरू यो। अब हामीले अध्ययन गरौँ मौद्रिक नीतिको उद्देश्यको बारेमा, हामीले छोटकरीमा बुँदागत रूपमा छलफल गरौँ है त साथीहरू। यसको उद्देश्य के हो त? मुद्रा व्यवस्थापन सम्बन्धी क्रियाकलापलाई नीतिगत मार्गनिर्देश गर्ने उद्देश्य यसले राखेको हुन्छ। आर्थिक स्थायित्व कायम गर्नु, आर्थिक विकासलाई सहयोग पुर्याउनु, बचत र लगानीबीच सन्तुलन कायम गर्नु, विनिमय दरमा स्थायित्व कायम गर्नु, अनि सटही दरलाई सन्तुलनमा राख्नु, पुँजी पलायन हुन नदिई लगानीलाई प्रोत्साहित गर्नु, शोधनान्तर स्थितिलाई सुदृढीकरण गर्नु हैन, मौद्रिक तरलताको व्यवस्थापन गर्नु, प्राथमिकतापूर्ण र न्यायपूर्ण कर्जा प्रवाहलाई प्रमोट गर्नु, मूल्य स्थिरता कायम गर्नु, रोजगारी र स्वरोजगारीका अवसरलाई वृद्धि गर्नु, ब्याङ्किङ क्षेत्रको नियमन गर्नु, वित्तीय संस्थाहरूको स्थापना र विस्तारमा जोड दिनु, बचत र कर्जाको उपलब्धता कायम राख्नु, निकाल्न र ऋण प्राप्त गर्न व्यक्ति तथा संस्थालाई सहज तुल्याउनु, आर्थिक नीति र वित्तीय नीतिको कार्यान्वयनमा सहजीकरण प्रदान गर्नु लगायतका मुद्रा व्यवस्थापन सम्बन्धी समग्र व्यवस्थापन गर्ने काम अर्थात् मुद्रासँग सम्बन्धित विभिन्न पक्षहरूलाई व्यवस्थापन गर्ने उद्देश्य मौद्रिक नीतिले राखेको हुन्छ है साथीहरू। मौद्रिक नीतिका प्रकारहरू छन्। मौद्रिक नीतिलाई कति भागमा, दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ है साथीहरू। एउटा हो सङ्कुचनकारी मौद्रिक नीति। यसमा चाहिँ के हुन्छ भने यो बजारबाट मुद्रा केन्द्रीय ब्याङ्कमा खिच्न खोज्ने नीति हो। मार्केटमा रहेको मुद्रालाई केन्द्रीय ब्याङ्कतर्फ तान्न खोज्नु, सङ्कुचन हैन, बुझ्नु शब्दबाटै बुझ्न सकिन्छ है साथीहरू। यस्तो नीतिमा बचतको ब्याजदरमा वृद्धि गरेर वा बचत पत्र, ऋण पत्र जस्ता उपकरण जारी गरेर मुद्राको सङ्कलन गरिन्छ। मार्केटमा पैसा जति पनि छ ब्याङ्कले खिच्नु पर्यो भन्दा बचतको रेट हाई गरिदियो, मान्छे ब्याङ्कमा जान्छ, फिक्स डिपोजिटमा पैसा राख्छ, जुन पैसा ब्याङ्कले आफूले खिच्न सक्ने भयो नि साथीहरू। अर्को विस्तारकारी मौद्रिक नीति भनेको चाहिँ के हो भने साथीहरू, यो बजारमा मुद्रा प्रवाह बढाउन खोज्ने। मुद्रा प्रवाह बढाउने भनेको कसरी भन्दा ब्याज दरमा न्यूनीकरण गरिदिने, मान्छेले अनौपचारिक क्षेत्रमा अर्थतन्त्र जान सक्छ, यसले गर्दाखेरि चाहिँ थपको मुद्राको निष्कासन गर्ने, ब्याज दरमा न्यूनीकरण गर्ने लगायतका विभिन्न उपाय मार्फत विस्तारकारी मौद्रिक नीति अवलम्बन गर्ने गरिन्छ साथीहरू। अब हामीले पढौँ साथीहरू नेपालको मौद्रिक नीति 2076-77 मा महत्त्वपूर्ण प्रोभिजन के छन् त? 76-77 मा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा के के कुरा उल्लेख गरेका छन् त भन्ने विषयमा हामीले छलफल गरौँ साथीहरू। समष्टिगत माग पक्षबाट मुद्रास्फीतिमा चाप पर्न नदिन मौद्रिक योगाङ्कलाई वाञ्छित सीमामा राख्ने कुरा हामीले 2076-77 को मौद्रिक नीतिमा उल्लेख गरेका छौँ साथीहरू। आन्तरिक उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना र उद्यमशीलता विकास गर्ने कुरा हामीले मौद्रिक नीतिमा उल्लेख गरेका छौँ। तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउँदै ब्याज दरमा स्थायित्व कायम गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सुदृढीकरण गर्ने, मूल्य स्थायित्व कायम गर्न उपभोक्ता र मुद्रास्फीति 6% को सीमाभित्र राख्ने, इन्फ्लेसन रेट 6% को सीमाभित्र राख्ने कुरा हामीले मौद्रिक नीतिमा उल्लेख गरेका छौँ। बाह्य क्षेत्र स्थायित्वको लागि कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्य पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम राख्ने, विद्यमान स्थिर विनिमय दर पद्धतिलाई निरन्तरता दिने, ब्याजदर करिडोरलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा कायम गर्नुपर्ने नगद अनुपात 4% कायम गर्ने, वाणिज्य ब्याङ्कहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास ब्याङ्कहरूले 8% र वित्त कम्पनीहरूले 7% कायम गर्ने, बैंकहरूले विदेशबाट ऋण प्राप्त गर्न सक्ने व्यवस्थालाई निरन्तरता दिँदै दायरा अझ विस्तार गर्ने कुरा, वाणिज्य ब्याङ्कहरूले 77 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% ऋणपत्र अनिवार्य रूपमा जारी गर्ने कुरा मौद्रिक नीति 2076-77 मा उल्लेख गरे पश्चात विभिन्न ब्याङ्कहरूले ऋणपत्र जारी गरेको अवस्था छ। वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटन क्षेत्रमा 15% कर्जा प्रवाह गर्नुपर्ने कुरा हामीले उल्लेख गरेका छौँ। विकास ब्याङ्क र वित्त कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम क्रमशः 15% र 10% कर्जा प्रवाह गर्ने कुरा उल्लेख गरिएको छ। सहुलियतपूर्ण कर्जालाई प्रभावकारी बनाउने, वाणिज्य ब्याङ्क र लघुवित्त वित्तीय संस्थाहरू गाभ्ने र गाभिने प्रक्रियालाई प्रमोट गर्न विभिन्न किसिमका सहुलियतहरूको व्यवस्था गरिएको छ। लघुवित्त वित्तीय संस्थाहरूले अनिवार्य रूपमा 1/3 कर्जा कृषि क्षेत्रमा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाउने, विद्युतीय माध्यमबाट गर्ने भुक्तानीलाई अभिवृद्धि गरी नगद कारोबारलाई क्रमशः घटाउँदै जाने, विदेशी विनिमय कारोबारको अनुगमनलाई प्रभावकारी तुल्याई विप्रेषण लगायतका कारोबारलाई ब्याङ्किङ च्यानल मार्फत ल्याउने, वैदेशिक रोजगारी बचत पत्र र नागरिक बचत पत्रको बिक्री वर्षैभरि खुला गर्न समन्वय गर्ने, मोबाइल र इन्टरनेट मार्फत भुक्तानी सेवा विस्तार गरी दुर्गम स्थानहरूमा समेत वित्तीय पहुँच पुर्याउन भुक्तानी सेवा प्रदायक संस्थाहरूलाई प्रोत्साहित गर्ने नीति हामीले उल्लेख गरेका छौँ। यी विभिन्न नीतिहरू भनेको समग्र मुद्रा बजारलाई व्यवस्थापन गर्न लिएको नीति हो साथीहरू। हामीले अहिले 2076-77मा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिका महत्त्वपूर्ण व्यवस्थाहरूको बारेमा छलफल गऱ्यौँ। अब हामीले अध्ययन गरेको वित्त नीति र मौद्रिक नीति, आर्थिक नीति भनेको एउटा बृहत पाटो हो। आर्थिक नीतिका पक्षहरू, दुईटा पक्षहरू अर्थात् वित्त नीति र मौद्रिक नीतिमा रहेका समानताका बारेमा हामीले छलफल गरौँ है साथीहरू। दुवै आर्थिक नीतिका अभिन्न र महत्त्वपूर्ण अङ्ग हुन्। दुवैको उद्देश्य भनेको आर्थिक स्थायित्व, आर्थिक विकास, प्रभावकारी वित्त व्यवस्थापन र सामाजिक न्याय हो साथीहरू। आर्थिक नीति कार्यान्वयनलाई प्रभावकारी तुल्याई सरकारका प्रतिबद्धता र नागरिकका आकांक्षालाई मूर्तता दिनु दुवैको उद्देश्य हो। दुवै नीति मुलुकको आर्थिक पक्षको व्यवस्थापनमा केन्द्रित हुन्छन्। दुवै नीति सार्वजनिक स्रोतको परिचालन र वित्तीय नियमन गर्ने औजार हुन्। यी दुवै सरकारको प्रभावकारिता र वित्तीय प्रणालीको सुदृढीकरण गर्ने औजार हुन्। मौद्रिक नीतिले वित्तीय नीति कार्यान्वयनको मौद्रिक वातावरण तयार गर्छ भने वित्तीय नीतिले मौद्रिक नीतिलाई मार्गदर्शन प्रदान गर्छ। यी दुवै नीतिबीच रहेका समानताहरू हुन् है साथीहरू। अब यिनीहरूबीच रहेको अन्तर सम्बन्धको बारेमा चर्चा गरौँ। वित्त नीति र मौद्रिक नीतिबीच रहेको अन्तर सम्बन्ध। दुवै नीति आर्थिक नीतिका अभिन्न अङ्ग हुन्। आर्थिक नीतिलाई कार्यान्वयन गर्ने गरी यिनको निर्माण गरिएको हुन्छ साथीहरू। दुवैले एकअर्कालाई सहयोग पुर्याउँछन् र परस्पर परिपूरकीय सम्बन्धमा आबद्ध भएका हुन्छन् साथीहरू। वित्त नीतिसँग तालमेल हुने गरी समन्वयात्मक ढङ्गले मौद्रिक नीतिको तर्जुमा गरिन्छ। साथै दुवैको बीचमा समुचित तालमेल हुँदा मात्र वित्तीय स्थायित्व र आर्थिक विकास हासिल हुन सक्छ साथीहरू। एउटाको कार्यान्वयन प्रभावकारी नहुँदा अर्कोमा पनि प्रतिकूल प्रभाव पर्दछ। नेपालको वित्त नीति तर्जुमा प्रक्रियामा गभर्नर र मौद्रिक नीति तर्जुमा प्रक्रियामा अर्थ सचिवको प्रतिनिधित्व हुन्छ हैन। राष्ट्र ब्याङ्कले जारी गर्ने हो मौद्रिक नीति, जहाँ अर्थ सचिवको प्रतिनिधित्व हुन्छ। वित्त नीति र अर्थ मन्त्रालयले जारी गर्छ, जहाँ चाहिँ गभर्नरको समेत प्रतिनिधित्व हुन्छ साथीहरू। अब वित्त नीति र मौद्रिक नीतिमा रहेका महत्त्वपूर्ण भिन्नताको बारेमा हामीले छलफल गरौँ साथीहरू। हेर्नुहोस् है साथीहरू, वित्त नीति भनेको चाहिँ सार्वजनिक आय, सार्वजनिक ऋण र सार्वजनिक खर्च व्यवस्थापनलाई दिशानिर्देश गर्ने नीति हो। यो मुद्रा व्यवस्थापनका लागि निर्माण गरिएको नीति हो। मुद्रा व्यवस्थापन सम्झिनुहोस्, सार्वजनिक आय, सार्वजनिक ऋण, सार्वजनिक खर्च सम्झिनुहोस् है साथीहरू। राजनीतिक घोषणा र राजनीतिक प्रभावबाट वित्त नीति ज्यादा गाइडेड हुन्छ। मौद्रिक नीति चाहिँ पोलिटिकल भन्दा पनि मौद्रिक सिद्धान्त र वित्त नीतिबाट प्रभावित हुन्छ साथीहरू। वित्त नीति सरकारद्वारा निर्माण गरिन्छ, मौद्रिक नीति मौद्रिक अधिकारी राष्ट्र ब्याङ्कद्वारा निर्माण गरी जारी गरिन्छ साथीहरू। वित्त नीति आर्थिक स्रोत साधनको व्यवस्थापन र आर्थिक विकासमा जोड दिन्छ भने मौद्रिक नीतिले मुद्राको व्यवस्थापन र वित्तीय सेवा प्रवाहको नियमनमा जोड दिन्छ साथीहरू। वित्त नीतिको व्यापक दायरा र बृहत कार्यक्षेत्र हुन्छ। मौद्रिक नीतिको वित्त नीतिको तुलनामा साँघुरो दायरा र विशिष्टीकृत कार्यक्षेत्र ओगटेको हुन्छ। वित्त नीतिमा जनसरोकार र चासो ज्यादा हुन्छ साथीहरू। मौद्रिक नीतिमा तुलनात्मक रूपमा नागरिकको चासो र सरोकार कम हुन्छ। वित्त नीतिमा राजनीति र प्रशासनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका र संलग्नता रहन्छ भने मौद्रिक नीतिको कार्यान्वयन भनेको केन्द्रीय ब्याङ्क र वित्तीय संस्थाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। वित्त नीति बजेट मन्तव्यसँगै जारी हुन्छ। मौद्रिक नीति चाहिँ वित्त नीति जारी भए पश्चात राष्ट्र ब्याङ्कले निर्माण गरी प्रस्तुत गर्दछ साथीहरू। अब नेपालमा मौद्रिक नीति व्यवस्थापनमा कस्ता कस्ता समस्या छन् त भन्ने बारेमा हामीले छलफल गरौँ है साथीहरू। नेपालको आर्थिक नीतिमा रहेका समस्या, नेपालको वित्त नीतिमा रहेका समस्या, जस्तै नेपालको मौद्रिक नीति व्यवस्थापनमा रहेका समस्या पनि उस्तै उस्तै समस्याहरू हुन् साथीहरू। सुपरिवेक्षण र नियन्त्रण प्रणाली अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। राष्ट्र ब्याङ्कले सुपरिवेक्षण र नियन्त्रण गर्नुपर्ने विभिन्न वाणिज्य ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूलाई सो प्रभावकारी छैन। ब्याज दर उच्च छ, जसले गर्दा लगानी प्रोत्साहित हुन सकेको छैन। ब्याङ्कहरूको लगानी उत्पादनमूलक र रोजगारीको क्षेत्रको सट्टा नाफामुखी क्षेत्रमा केन्द्रित रहेको छ। साइबर अपराध र ब्याङ्किङ सुरक्षा प्रणाली कमजोर छ। जस्तो हाम्रो एटिएम ह्याक गरेर चाइनिजहरूले अस्ति नै पैसा झिकेर लगे नि, नेपालको मौद्रिक नीति व्यवस्थापनमा देखिएको समस्या यो पनि एउटा हो। सम्पूर्ण आर्थिक कारोबार ब्याङ्किङ च्यानलमा समेत छैन। अनौपचारिक अर्थतन्त्र अझै पनि हाबी छ।
ब्याङ्कहरूको वित्तीय सुरक्षा र सामाजिक उत्तरदायीको स्तर सुदृढ बन्न सकेको छैन। सङ्कुचनकारी नीतिका कारण बजारमा कहिलेकाहीँ मुद्रा प्रवाहको कमी समेत देखिने गरेको अवस्था रहेको छ साथीहरू। अब नेपालमा मौद्रिक नीति व्यवस्थापनमा रहेका समस्याको सुधारका उपायहरू के के हुन् त साथीहरू भन्दा, राष्ट्र ब्याङ्कको सुदृढीकरण गरी नियमन प्रणालीलाई अझ प्रभावकारी बनाउने अनि ब्याजदर न्यूनीकरण गरी उत्पादनमूलक क्षेत्रमा लगानी आकर्षित हुने वातावरणको सिर्जना गर्ने, नियमनमा कडाइ गरी ब्याङ्कहरूको लगानीलाई उत्पादनशील एवं रोजगारमूलक क्षेत्रमा केन्द्रित गर्ने, अनि प्रविधिगत दक्षता विकास गरी ब्याङ्किङ सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो। अनौपचारिक अर्थतन्त्रलाई नियन्त्रण गर्ने गरी मौद्रिक नीतिको व्यवस्थापन गर्ने, वित्तीय सुरक्षाको सुनिश्चितता र सामाजिक उत्तरदायित्वको निर्वाहका लागि ब्याङ्कहरूलाई निर्देशित गर्ने, बेला बेलामा बीचमा विभिन्न कार्यविधिहरू ल्याउने, मौद्रिक नीतिको त्यसरी चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ साथीहरू, जसले गर्दा नेपालको मौद्रिक नीति व्यवस्थापनमा देखिएका समस्याहरूको समाधान गर्न सकियोस्। साथीहरू सबैजनालाई धैर्यतापूर्वक आजको प्रस्तुतिलाई सुनिदिनु भएकोमा धन्यवाद छ। आजको टपिक रहेको थियो आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिको सामान्य जानकारी, हैन साथीहरू। तपाईहरुलाई यो लगायत अन्य कुनै हाम्रो टिमसँग रिलेटेड रहेका विभिन्न पुस्तकहरू र अध्ययन सामग्री आवश्यक पर्दछ भने हाम्रो सयपत्री पुस्तक पसलमा सम्पर्क गर्नुहोला। र फेरि पनि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुलाई आवश्यक पर्ने जुनसुकै फिल्डको जुनसुकै टपिकमा समेत हामीले भिडियो बनाउने प्रयास गर्नेछौँ। तपाईहरुलाई आवश्यक पर्ने टपिकको बारेमा आफूले उल्लेख गरिदिनु होला। सबैजनालाई धैर्यतापूर्वक सुनिदिनु भयो, धन्यवाद।